नमस्कार, मेरो नाम चाहिँ भोला नेपाल। म चाहिँ यहाँ यो सबल व्यावसायिक पशुपालन तथा कृषि फर्मको व्यावसायिक व्यवस्थापक मध्येको एक हुँ। यो अनि यो सबै हाम्रो टिमले गरेको कुरा हो। सुरुमा हामीले चाहिँ के गर्ने के गर्ने भन्ने हिसाबले चाहिँ कृषि गरौँ भन्ने हिसाबले यहाँ कृषि यो धेरै ठाउँमा खोज्यौँ। धेरै ठाउँमा खोज्दाखेरि यो ठाउँ चाहिँ हामीलाई सबैभन्दा सुलभ लाग्यो। यो यातायातको हिसाबले पनि अनि सबै हिसाबले पनि सुलभ छ। अब कतिपय कृषि उपज गर्ने, पशुपालन पन्छी पालन गर्ने ठाउँहरू सडकको पहुँचबाट निकै टाढा छ, त्यो भएर गर्न पनि गाह्रो भएको अवस्थामा हामीले चाहिँ सडकको छेउबाटै यो ठाउँहरू रोज्यौँ र हामीले खोजेको जस्तै ठाउँ फेला पार्यौँ। अनि त्यहाँ यहाँ पहिला पनि हामीले गर्नुभन्दा अगाडि पनि यो फर्महरू रहेको, अनि त्यसमा चाहिँ दुईवटा गाई मात्र थियो। अनि यो जमिनलाई पनि हामीले बढायौँ, दुईवटा गाईलाई विस्तार गर्दै लाने सोच्यौँ। सोच्ने क्रममा अब गाईबाट त मल निस्किन्छ, त्यो मल कहाँ प्रयोग गर्ने भन्दा हामीले गोलभेडा टनेल बनाउने भनेर सोच्यौँ। अनि गोलभेडाको हामीले 11वटा टनेल बनायौँ। अनि त्यो 11वटा टनेलमा हामीले त्यो गाईबाट निस्केको मलहरू प्रयोग गरेर कम विषादी प्रयोग गरेर हामीले चाहिँ उत्पादन गर्न थाल्यौँ। गोलभेडालाई मुख्य बाली, भित्री बालीहरूमा काउली, अनि त्यसपछि सिमी, बोडी, घिरौँला, काँक्रो, लहरे बालीहरूमा त्यसै गरी हामीले निकाल्यौँ। अनि अब कुखुरा पनि गरौँ न त, एकीकृत व्यवसाय हुन्छ, कुखुरा पनि गरौँ। साथीभाइहरू पनि अब हाम्रो त सबै लिङ्कहरू भएको हिसाबले गर्दाखेरि साथीभाइहरू आउनुहुन्छ अनि उहाँहरूको आवश्यकता पनि पुरा हुने, हाम्रो बजार पनि हुने हिसाबले हामीले चाहिँ कुखुरा पनि राखौँ भन्ने हिसाबले कुखुरा राख्यौँ। अब कुखुरा मात्र के पाल्ने, मान्छेहरूलाई धेर थोरै ज्ञान पनि होस्, विद्यार्थीहरू पनि आउन्। अब अहिले त कुखुराको माउले चल्ला पार्छ कि कुखुरै पार्छ भन्ने पनि बच्चाहरूलाई ज्ञान नभइसकेको अवस्थामा बच्चाहरूलाई पनि देखाउने, थोरै हाम्रो व्यवसाय पनि होस् भन्ने हिसाबले हामीले चाहिँ यहाँ कुखुराहरू राख्ने, साथै यहाँ आएको मान्छेहरूलाई देख्दाखेरि पनि रमाइलो होस्, आएको मान्छेहरूलाई मनोरञ्जन पनि होस् भन्ने हिसाबले धेरै थरीका कुखुराहरू हामीले राख्यौँ। अब त्यसमा ब्यान्टमहरू पनि राख्यौँ, लौकाट राख्यौँ, अनि टर्कीहरू पनि राख्यौँ। ब्यान्टमहरू पनि अब यो हङकङको ब्रिडहरू, जापानिज ब्रिडहरू छ यिनीहरू अब अनि क्रस गरायौँ थुप्रै किसिमको। अनि बट्टाइहरू, सेतो बट्टाइ, खैरो बट्टाइहरू पनि राख्यौँ। ढुकुर पनि छ हामीसँग, सेतो ढुकुर, त्यसरी राख्यौँ। जुन जुन कानुनले हामीलाई पाल्नलाई अनुमति दिन्छ त्यो चाहिँ हामीले राख्यौँ। यसरी राखेर पहिला अब थोरैबाट सुरु गरेको हामीले 500 हजारसम्म कुखुराहरू राखेर अहिले चाहिँ हामीले त्यो कुखुराहरू सबै बजारमा पुर्याइसकेर आफ्नो मात्र गर्ने हिसाबले यो गरिरहेछौँ। अब हामीले यहीँबाट अन्डा उत्पादन गर्ने, यहीँबाट चल्ला उत्पादन गर्ने, जुन चाहिँ यो वातावरणसँग मेल खाओस्, जुन चाहिँ जसको चाहिँ अब त्यो जुन मर्ने क्रमहरू चाहिँ अलिक कम हुन्छ, मोर्टालिटी रेट चाहिँ यिनीहरूको चाहिँ अलिकति कम भएको कारणले गर्दा हामीले यहीँबाट गर्ने, यसमा शिक्षा पनि होस् र व्यवसाय पनि होस् भन्ने हिसाबले हामीले यो कुखुरा चाहिँ यसरी पालेका हौँ।
नमस्कार, मेरो नाम कृष्ण ढकाल। पदीय हिसाबले यस सबल व्यवसाय कृषि फर्मको चाहिँ म प्रबन्धक रूपमा काम गर्दैछु। यहाँको सम्पूर्ण चिजको व्यवस्थापन भनेको चाहिँ मैले हेर्ने हो। यहाँ विशेष गरी अब मैले चाहिँ गाईको सेक्टर चाहिँ बढी हेर्छु, उतापट्टि भएको कृषिको र कुखुरा पालनको चाहिँ अरू साथीहरूलाई अलिकति भए नि श्रम विभाजन गर्ने हिसाबले गरेका छौँ। त त्यसमध्ये चाहिँ गाईको चाहिँ विशेष गरी मैले हेर्ने गरेको छु। पशुपालन तथा कृषिमा के गर्नुपर्छ भन्ने खालको एउटा आह्वान आइरहेकै बेलामा चाहिँ हामीले पनि हामी नि किन नगर्ने त भन्ने सुर लाएर अनि हामीसँग त्यहाँ महाङ्कालमा काठमाडौँ वडा नम्बर 6 मा एउटा सहकारी संस्था छ जुन चाहिँ बहुउद्देश्य हो। बहुउद्देश्य भएपछि चाहिँ त्यसमा चाहिँ अब हामी कृषि तथा पशुपालन पनि गर्ने एउटा उद्देश्य छोडेर गर्नु त भन्ने सुर गरेर अनि त्यसपछि हामीले यसमा विधान पनि अलिकति परिवर्तन गरिकन कृषि तथा पशुपालन गर्नुभयो र त्यसको सम्पूर्ण जिम्मा चाहिँ म कृष्ण ढकाललाई उहाँहरूले दिनुभयो होइन। त्यस पश्चात हामीले गरेको 3 वर्षभन्दा अलिकति बढी समय भयो। हामीले सुरु गर्दाखेरि चाहिँ जम्मा जम्मी 2वटा गाई थियो यो सबै गोठहरूमा होइन, गोठमा। त्यो दुईवटा गाईबाट अब हामीले गर्नु नै पर्ने भइसकेपछि त किन नथप्ने त भन्दै 2वटाबाट 11वटा, 11वटाबाट 28वटा हुँदै अहिले चाहिँ हामीले 50वटा गाई पुऱ्याइसक्यौँ। 50वटा गाईमा चाहिँ अब 25वटा दुहुना छन् हालको आजको दिनमा। स्वच्छताको हिसाबमा, सफाको हिसाबमा अनि गाईको स्वास्थ्यको हिसाबमा र दुधको विश्वसनीयताको हिसाबमा हामीले कुनै पनि अलिकति पनि हामीले कमजोरी हुन दिएकै छैन। अलिकति पनि हामीले त्यहाँ के यस्तो होला कि भन्ने शङ्का उब्जाउन दिएकै छैनौँ। हामीले सबैभन्दा बढी राम्रो हाम्रो फर्स्ट आएको कारण चाहिँ यही हो। हामीसँग जतिसँग दुध होस्, हामीले 11 लिटर दुधबाट सुरु गरेका थियौँ, अहिले 250 लिटर दुध हामी दैनिक उत्पादन गर्छौँ र पनि माग चाहिँ पुगिरहेको छैन होइन। अब बजारमा कहिलेकाहीँ बढी भयो, तिमीहरूको यत्रो धेरै महँगो दुध पनि कसरी बिक्री गर्दैछौ, हामी यहाँ 65 रुपियाँ लिटरमा दुध बिक्री गर्न सकिरहेको छैनौँ, तिमीहरू किन 100 रुपियाँमा दुध बिक्री कसरी सकिरहेको छौ भनेर भन्नुहुन्छ। त्यो हामीले दिने एकदम त्यो क्वालिटीको कारणले गर्दाखेरि यो सबै चिज भइरहेको हो है। अब भविष्यमा पनि अझ यो गाई बढाउने भनेर अस्ति भर्खरै 3 महिना अगाडि मात्रै हामीले नयाँ गोठ पनि थपेको छ र त्यसमा चाहिँ हाम्रो उद्देश्य के हो भने हाम्रो गोठमा भएका राम्रा राम्रा गाईका चाहिँ सन्तति चाहिँ यिनै उत्पादन गर्ने। यो सबै गाईको खानेकुरा भनेको चाहिँ अन्तर्देशीय हो अथवा बाह्य देशीय नै अवस्थामा निर्भर हुनुपर्ने अवस्था छ। किनकि हामी भुसा लिएर आउँछौँ वीरगन्जदेखि, सायद त्यो नेपालतिरको वीरगन्ज हुन्छ अथवा बोर्डर बारीबाट नै आउँछ, हामीलाई त्यो थाहा नहुने भइसक्यो होइन। अनि त्यसपछि चोकर सायद त्यो तराई मूल्यबाटै आउँछ, तराई क्षेत्रबाट आउँछ। अब मकै आउनु पनि पहाडी मूल्य क्षेत्रबाट हो, त्यो पनि आउँदैन र एकदमै कम आएको छ। एक वर्ष अगाडि 1300 रुपियाँमा हामी मजाले पिठो पाउँथ्यौँ 50 केजीको भने अहिले 2300 रुपियाँमा नि पाउँदैनौँ। अवस्था एकदमै कठिन छ। अनि नेपाल सरकारले चाहिँ अब कृषिमा अनुदान दिने, सहयोग गर्ने भनिराखेको छ होइन। किसानले जम्मा 6 रुपियाँ दुध बढाउनलाई 3 वर्ष कुर्नु परेको अवस्था थियो। त्यो अनि सबै चिजको मूल्य चाहिँ अहिले विगत एक वर्षमा ठ्याक्कै 45%ले बढिसकेको छ र सबै चिज काठमाडौँभन्दा बाहिरबाटै आउँछ। इन्सुरेन्सले चाहिँ हामी किसानहरूलाई केही राहत चाहिँ दिएको छ है। कहिलेकाहीँ दुर्घटनाबाट होइन, कहिलेकाहीँ रोगले पनि कहिलेकाहीँ आउँछ नि त, वर्षमा एकचोटि त यो विभिन्न खालका रोगहरू आइरहेको हुन्छ होइन। पोहोर अलिकति हाम्रोमा अलिकति सानो घटना घट्यो, 3-4 गाई हामीले गुमाउनु पऱ्यो, तर त्यो बेलामा नि हामीलाई इन्सुरेन्सले चाहिँ एउटा खालको राहत दिएको छ। राहत दिने केसमा कुरामा चाहिँ नेपाल सरकारलाई हामीले धन्यवाद दिनैपर्छ। बाँकी अरू कुरामा भने चाहिँ अब अनुदानको कुरा अघि सरले गरिहाल्नुभयो, जसले झोलामा गाई बोकेर हिँडेका छन् सायद तिनले चाहिँ अनुदान पाएका होलान् होइन। हामीले 50वटा गाई पालेका छौँ, त्यो अनुदानको चाहिँ अहिलेसम्म पाएका छैनौँ।
नमस्ते, म क्रान्ति लामा, प्राविधिक पशु सेवा केन्द्र गोकर्णेश्वर अन्तर्गत। र अहिले तपाईँहरू जुन यहाँ आउनु भएको छ यो फार्मको बारेमा, यो सबल गाई फार्म छ। यहाँ चाहिँ यी धेरै गाईहरू हुँदाहुँदै पनि हाम्रो सेवा क्षेत्रभित्रको चाहिँ एउटा तेस्रो ठुलो गाई फार्म हो यहाँ। जसले गर्दाखेरि यो क्षेत्रमा दुध उत्पादनमा चाहिँ हामीले गर्नुपर्ने सेवा सँगसँगै यहाँका जुन युवा किसानहरू छन् उहाँहरूको जुन उन्नति प्रगति छन् एकदम सराहनीय छ। र उपचारकोदेखि लिएर सबै कुरामा हामी आउँदाखेरि पनि गाईहरूमा खासै त्यत्रो बिना समस्या आउने गरेको छैन, सामान्य समस्याहरू मात्रै हो। र हामीले हेर्ने भनेको चाहिँ विशेष गरी उपचार, कृत्रिम गर्भाधान जुन नस्ल सुधार अन्तर्गत पर्दछ, नस्ल सुधार, अनि त्यस पछाडि भनेको इन्टरनल एक्सटर्नल प्यारासाइटहरूको नियन्त्रण भनेको बाह्य भित्री परजीवीहरूको नियन्त्रण, र त्यो सँगसँगै समय समयमा बेला बेलामा खोप हामीले प्रवाह गर्छौँ, जसले गर्दाखेरि अहिलेसम्म यो फार्म चाहिँ मजबुत छ र युवाहरूको जोस जाँगर अनुसार जति हुनुपर्ने हो त्योभन्दा अझ बढ्ता गइराखेको छ। र अहिलेसम्म तपाईँले देख्न सक्नुहुन्छ यी जति पनि होलिस्टिन टाइपको गाईहरू छन्, जर्सी छन्, ब्राउन स्विसको क्रस गाईहरू छन्, जसले गर्दाखेरि अहिले यो फार्म चाहिँ नमुना योग्य नै बनेको छ। अहिले हाम्रो नगरपालिकाभित्र, गोकर्णेश्वर नगरपालिकाभित्रमा तेस्रो ठुलो फार्ममा पर्दछ यो।
संस्था चाहिँ अब हामीले रहर मात्रै गरेर नि भएन, युवाहरूले रहर मात्रै गरेर त भएन, रहर त लागेको हो, कहीँबाट आर्थिक स्रोत त हुनुपर्थ्यो। आय गर्नु भनेपछि त पहिला त लगानी त गर्नु पऱ्यो, कहाँबाट गर्ने भन्ने क्रममा चाहिँ त्यो के अरे 6 नम्बर वडा, काठमाडौँको वडा नम्बर 6 मा भएको एउटा सहकारी जुन चाहिँ बहुउद्देश्य हो होइन, उसको चाहिँ उद्देश्य अरू धेरै चिजहरू गर्न पाउने उद्देश्यको कारणले गर्दाखेरि त्यो उद्देश्य सहकारीलाई हामीले बहुउद्देश्य सहकारीलाई हामीले प्रस्ताव राखेपछि हामीले यो काम गर्न थाल्यौँ र सबल महिला बहुउद्देश्य सहकारी संस्थासँग मिलेर चाहिँ तत्कालीन अवस्थामा चाहिँ 2073 साल भदौ 15 गतेदेखि हामीले यो स्थापना गऱ्यौँ। त्यो बेलामा चाहिँ हामीसँग 3टा सहकारी हुनुहुन्थ्यो, एउटा सबल महिला बहुउद्देश्य सहकारी संस्था थियो, एउटा अलौकिक सहकारी संस्था थियो, अनि एउटा चाहिँ श्री सपनावती सहकारी संस्था थियो होइन। 3टा सहकारीहरूले हामीले सञ्चालन गरेका, बराबर लगानी गरेर सञ्चालन गऱ्यौँ र पछि गएर हाम्रा केही कारणहरूले, आन्तरिक कारणहरूले गर्दाखेरि चाहिँ एउटा सहकारी चाहिँ ब्याक हुनुभयो। अहिले चाहिँ श्री सपनावती सहकारी संस्था र श्री सबल महिला बहुउद्देश्य सहकारी संस्थाको बराबर लगानीमा सञ्चालन भएको छ। अब अहिले अस्ति भर्खर भनेको भदौ आज 28 गते भयो होला, ठिक्क 3 वर्ष पुरा भएर 15 दिन अगाडि गएका छौँ। अनि यसमा चाहिँ भनेको चाहिँ अब पहिला त खालि हामीले के किन्यौँ भन्दाखेरि गोठ किन्यौँ, 2टा गाई थियो, टनेल किन्यो, सबै खाली थियो। यो 3 वर्षको बिचमा चाहिँ हामीले धेरै अब कृषिमा नलगाए भएको कारणले धेरै चिजहरू सिक्ने क्रममा सिक्दै पनि गयौँ र धेरै चिजहरू परिवर्तन पनि गर्दै गयौँ। जस्तै कृषिमा अलिकति भए पनि आधुनिकीकरण गर्ने भनेर एउटा हाते ट्र्याक्टर पनि हामीले किन्यौँ। अनि त्यसपछि अब थोपा सिँचाइले के गर्छ कि त उत्पादनमा वृद्धि गर्छ कि भनेर ड्रिप इरिगेसनको लागि हामीले ड्रिप इरिगेसन पनि हालेका छौँ होइन। अनि उत्पादनै गर्दाखेरि खालि गोलभेडा मात्रै गर्ने, रायो साग गर्ने, काउली मात्रै गर्ने त भन्दाखेरि अलिकति नयाँ सोचले गर्दाखेरि के हुन्छ त भनेर लगाएर अनि हामीले यो कुरिलोहरू पनि कुरिलो लगायौँ होइन। अब भेडे खुर्सानी कस्तो हुन्छ भनेर यो वर्ष हामी गर्दैछौँ। अब माछे खुर्सानी भन्छ, माछे खुर्सानीले अब हामीले राम्रै दिइरहेको छ, अब अर्को वर्ष सायद त्यसलाई गर्न हामीलाई प्रोत्साहन मिल्छ होला। हामीसँग 250 भन्दा बढी लिटर दुध दिनको उत्पादन हुन्छ होइन। मान्छेले 60देखि 65सम्म दुध बिक्री गर्न नसकिरहेको अवस्था हाम्रो 250 दुध लिटर यहाँबाट सधैँ हेर्दाखेरि कहिले पनि पुग्दैन। किन? हामीसँग एउटा राम्रो संयन्त्र छ, हाम्रो क्वालिटी सामानको क्वालिटी छ, त्यस कारणले गर्दा हामीले दुध उत्पादन गर्छ। त्यसै गरी यहाँ टनेलमा यो 15वटा टनेलमा जे पनि उत्पादन हुन्छ हामीले साँच्चै भने कालीमाटीमा अथवा अरू कुनै व्यापारीलाई भन्नै जानुपर्ने छैन क्या। हामीले केवल के चाहिँ गर्नु पऱ्यो, यहाँबाट बोकेर जसले अर्डर गर्नुहुन्छ, जसले माग गर्नुहुन्छ नि गाउँमा, उहाँकोसम्म पुर्याइदिन सक्यौँ भने यहाँ भएको उत्पादन भएको यो 10 रोपनीको जमिनमा उत्पादन भएको केही पनि चिजलाई हामीले बजारमा फरक खालको बजारमा खोज्न जानु पर्दैन, हामीले होम डोर टु डोर नै बिक्री गर्न सक्ने अवस्था छ। अब मुख्य उद्देश्य भनेको कृषि तथा पशुपालन नै थियो होइन। त्यही कृषि तथा पशुपालनमै हामीले लिँदाखेरि अघि मैले भनेको जस्तै गोठ किन्यो, दुईवटा गाई थियो, त्यो पनि दुइटै थारा थियो, कहिले पनि साँडै नै नबस्ने भनौँ न, बिजै नबस्ने खालका थियो। त्यसबाट अहिले हामीले बढाएर 50वटा गाई पुऱ्याइसक्यौँ। टनेल थियो, 13वटा टनेल थियो तत्कालीन अवस्थामा। टनेल भनेको बाँस थियो, बाँसको करङ मात्र थियो भनौँ न। अनि अहिले चाहिँ हामीले अब त्यसलाई टनेलको रूपमा लिएका थियौँ। अस्ति बिचमा अलिकति हावाहुरीले अलिकति क्षति चाहिँ हामीले गरिदियो होइन। अब यो गर्दैछौँ, हामीसँग पनि अब यो अरूको जग्गा हो, 10 वर्षको लागि लिजमा लिएको हो, 7 वर्ष 3 वर्ष त बितिसक्यो। 7 वर्षसम्ममा अर्को 2 वर्ष चाहिँ हामी नयाँ योजनाहरू ल्याएर गर्दै गर्छौँ होइन। के देखिन्छ, जस्तै अब अस्ति भर्खरसम्म 30वटा गाई थियो, अब एकचोटि 50वटा गाई बनाउने भनेर नयाँ गोठै थप्यौँ होइन। अब यी अब भत्किसकेका यी संरचनाहरू त अब चाहिँ हामीले यो बाँसबाट बनाउँदैनौँ, हामीले दुःख सुख गरेर भए नि स्टिलको फलामका टेकोहरू राखेर यो टनेलहरू बनाउने योजनामा छौँ। त्यसपछि भनेको सक्छौँ भने र अरू कहीँबाट सहयोग पनि मिल्छ भनेदेखि एउटा गुम्बज आकारको अहिले देखेँ मल्टिपर्पज खालको टनेलहरू आएको छ, त्यो खालको दुईवटा जति टनेल त्यो हाल्न सक्यो भनेदेखि 12 महिनामा एउटै तापक्रममा जुनसुकै पनि बेमौसमी तरकारीहरू अथवा खेतीहरू गर्न सक्छौँ। त्यो खालको हाम्रो उद्देश्य छ। सबैभन्दा मुख्य कुरो भनेको चाहिँ रकमकै रहन्छ सर होइन। के के थप्ने भन्दाखेरि अब अघि भने जस्तै जसले अनुदान पाउनुहुन्छ उहाँकोमा केही पनि छैन, जसले बेसरी साँच्चै गरे दुःख गरेको छ उसले अनुदान भनेको के हो नै थाहा छैन होइन। त्यसपछि अब हामीलाई चाहिँ साँच्चै भने अलिकति आर्थिक भारै परिसकेको, अहिले नै पनि हामीले आर्थिक भार परेको छ। किन दुईवटा गाईबाट 3 वर्षको बिचमा 50वटा गाई पुऱ्याउनु र गोठ थप्ने भनेको त साँचो not joke होइन, धेरै नै लगानी गरेका छौँ। अब त्यही पनि हामी यो हाम्रो युवा यो जोस जाँगर अहिले पनि अझसम्म घटेको छैन। आर्थिक भनेको मिल्दै जाला, तर काम गर्ने चाहिँ अगाडि गर्दै जाउँ भन्ने खालको उद्देश्य छ। अब हेरौँ भविष्यमा अब गर्ने चिजहरू धेरै छ, समय हामीसँग सीमित छ। अब हामीलाई यो घरपेटीले अब गर्नुहोस् होइन, समय थपौँला भन्ने खालको एउटा आश्वासन दिनुभयो भने त्यसपछि अलि लङ टर्मको अलि लामो यो समय चल्न सक्ने के योजनाहरू हुनसक्छ त्यो खालको हामी समयअनुसार नै निर्धारण गर्छौँ।